भन्दा अगाडिको भिडियोमा तपाईँहरूले मानुङकोट हेर्नुभयो। अब यहाँदेखि चाहिँ हामी मानुङकोटदेखि तल ओह्रालो झरेर यो काठमाडौँ जाने हाइवेमा आइसकेका छौँ। अब भने हामी यहाँदेखि काठमाडौँ साइडतिर पूर्व साइडतिर बन्दीपुर जाँदैछौँ।
बन्दीपुर जान्छ।
अब बन्दीपुरको भ्लग बनाउँदैछौँ। हामी चाहिँ बन्दीपुर जान लागेको छौँ। यहाँनिर बाटो अलिकति अफरोड छ। बन्दीपुर के कस्तो छ, कसरी गइन्छ, कसरी पुगिन्छ, त्यहाँनिर कसलाई रे दाइ भेट्ने हामीले?
हामी चाहिँ हेमराजलाई भेट्न आँटेको के अरे
हेमराजलाई, ल हेमराज थापालाई चाहिँ भेट्ने आशले चाहिँ गइरहेछौँ। अनि त्यहाँ बन्दीपुर खासमा अब आएको बेला चाहिँ दाइले गइदिउँ न भनेर चाहिँ हामी जान लागेको। अहिले हामी ठ्याक्कै यो हाइवेमा छौँ। यहाँनिर अगाडि दमौली बजार छ।
दमौली बजार
दमौली बजार पर्ने बित्तिकै थोरै अगाडि गएपछि चाहिँ यता बन्दीपुर साइड राइट साइडतिर जानुपर्छ होला। त्यहाँ दमौली तनहुँको हामी दमौली बजार छिर्दैछौँ। यहाँपछि हामी अगाडि गएर चाहिँ बन्दीपुर गएर बन्दीपुरको भिडियो देखाउँछौँ।
चाहिँ हाम्रो दमौलीको पुल।
यो चाहिँ दमौलीको पुल, अगाडि दमौलीको पुल छ यो। अनि यता चाहिँ दमौली बजार। यो खासमा यो सदरमुकामै यही होला है।
सदरमुकाम यही हो। अनि फेरि जुन यो पुल छ नि, यो पुल चाहिँ के अरे त्यो छेउबाट त्यो छेउसँग चाहिँ सास नफेरिकन क्या गरेर क्रस गर्यो भने चाहिँ जस फलदायक हुन्छ भन्ने गर्छन् यहाँ।
हजुर हजुर हजुर। ए मागेको पुग्छ बा, सही सही, म थाहा पाएँ यार, नयाँ नयाँ कुरा
यही पुल दमौली
फर्किँदाखेरि चाहिँ गर्नुपर्छ।
हो। ल यहाँनिर मन्दिर रहेछ नि त। यो त गुरुङहरूको के हो नि होइन दाइ?
होला, सायद गुम्बा होला।
गुम्बा सही। ल यस्तो छ अवस्था है त। के कस्तो हुन्छ हेर्दै गर्नु होला, किप वाचिङ। अब चाहिँ मैले अघि पनि अनाउन्स गरिसकेको छ, we collaborate together with my big brother and then अब चाहिँ अपकमिङ भिडियोहरू चाहिँ डे टु डे आउँछ। नेक्स्ट के अरे अपकमिङ डेस्टिनेसनहरूको नयाँ प्रोजेक्टहरू सँगसँगै आउँदैछ। तिनीहरूको लागि चाहिँ के अरे दाइसँगै हो त्योहरू पनि। अनि त्यसपछि तिनीहरूको लागि चाहिँ युट्युबलाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोस्। नयाँ हुनुहुन्छ भने जोडिँदै गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हामीले चाहिँ अब ट्राभल भ्लगहरू बनाउँछौँ। अनि त्यसपछि हामीले चाहिँ अब रुरल भिलेज लाइफदेखि लिएर फेस्टिभल लाइफदेखि लिएर अब कल्चरलदेखि लिएर अनि माउन्टेन्सहरूको एक्सप्लोर गर्ने हिसाबले चाहिँ हामी हाम्रो यो युट्युब फ्यामिलीलाई चाहिँ हामीले निराश बनाउने छैनौँ। सो that's why तपाईँहरू चाहिँ जोतिनु होला। अहिलेलाई चाहिँ बन्दीपुरको लागि वेटिङ है त। Bye bye.
कतिसँग
हामी अब करिबन कति जति हिँडेर अब बन्दीपुर गेटमा आइपुग्यौँ।
ओए त्यो बन्दीपुर छ नि, बन्दीपुर जाँदैछ।
अब यहाँबाट यता चाहिँ काठमाडौँ, यता चाहिँ गेट खिच्ने हो।
गेट खिच न, गेट देखाउ त। भाइको दाइलाई देखाएर।
ल way to Bandipur,
A welcome to Bandipur. सय
welcome to बन्दीपुरवाला गेटमा छिरिसक्यौँ हामी। यहाँबाट अब कति लगभग धेरै होइन रहेछ, अब नजिकै नजिकै छ होला। यहाँबाट बन्दीपुर बजार गएर बन्दीपुर बजारलाई एक्सप्लोर गर्छौँ। यहाँ बन्दीपुर गेट भन्ने ठाउँै छ।
पुरानो बजार हो पुरानो मौलिकता झर्ना
बन्दीपुर गेटबाट राइट साइड माथितिर उकालो चढ्यो भने बाटो पनि यस्तो खालको छ, पिच छ, दामी छ। यस रमाइलो।
बन्दीपुर
जाउँला बसौँला क्यामेराले सेल्फी खिचौला।
सँगै बसौँला।
भेट्न लागेको छ नि है।
भनेर बन्दीपुर। ल finally we are in Bandipur. यहाँ गाडी पार्क गरेर हामी अब बजार छिर्न लागिसक्यौँ। नेपालको ओल्ड बजार बन्दीपुर हेर्दैछ।
इट्टा कति सानो सानो है,
ओके, इट्टाहरू ऊ जमानाको इट्टाहरू होला नि त।
पहिलाको पुरानो हो नि भाइ, पुरानो।
अनि यहाँनिर अलि पार्किङ चाहिँ नरहेछ, त्यही भएर
हजुर
हेर्नु न, पुरानो घर हो कि खिच न, पहिलाको हेर्नु न, यस्तो बाल्कनी।
हामी यो है पुरानो घर छ।
बाल्कनीहरू
यहाँको बन्दीपुरको विशेषता नै यही हो कि खासमा वास्तवमा
ओल्ड बजार त्यहाँ छ नि यता।
अहिले राम्रो राम्रो आउँछ। यता रिनोभेट पनि भर्खर बनाइरहेको छ यता।
टोलको पनि रहेछ यहाँ। यो पिपल चाहिँ अब सबै ठाउँमा हुने के, तर एउटा दुइटा हुने है। त्यो चाहिँ रिजोर्ट नै होला ठुलो छ।
त्यो त केबुल कारको होला, त्यो केबुल कारको होला।
त्योभन्दा त यिनीहरू कति राम्रो राम्रो है।
केबुल कार छ नि तल अटो यहाँ।
केबुल कार हो ए ल, बन्दीपुर एक्सप्लोर हान्दैछौँ हामी बन्दीपुर बजारलाई। होटेल पाथीभारा पनि रहेछ। कहाँको पाथीभाराको नाम त यहाँ खोल्नु। बन्दीपुर बजार, नेपालको ओल्ड बजार हेरौँ है त। ओल्ड बजार, ओल्ड खाजा खेर्ने आज ठुल्ठुलो होटलहरू रहेछ यार। यहीँबाट त होला इन्ट्री होइन?
अहिले नयाँ आएको।
इन्ट्री गर्ने ठाउँ आइसकेको छ। यता चाहिँ मेन बाटो छ, त्यो चाहिँ बाइकहरू।
यहाँदेखि धेरै चिज सिक्नु जानुपर्छ दुईजना हामीले है, धेरै चिजहरू सिकेर
हँ ए अँ, बन्दीपुरको ओल्ड बजारमा हामी छिरिसकेका छौँ। यहाँनिर गाँजाको लुगाहरू पनि रहेछ। बन्दीपुर बम्बु दामी दामी सय टुरिस्टहरू पनि आउँछ है त यहाँ त खतरा। यो घरहरू, you can see the houses design, पुरै पुरानो घरहरू के। बाइकहरू यताहरू खैरोहरू पनि छ यतातिर। हेलो नमस्ते,
Hello.
where are you from?
Spain.
Spain. How is Bandipur, my friend? Hello. Hello, namaste.
Namaste.
How is Nepal?
Fine, fine, fine. Ah, que está grabando.
Fine. Yeah, Instagram, I don't understand. What do you? चाहिँ बन्दीपुरको मेन ओल्ड बजार चाहिँ यो रहेछ। यस्तो छ है। See in the my background, किन त यहाँ हुनुहुन्छ है। या दामी यार। सी यही हो बन्दीपुरको विशेष भाइरल प्लेस। दामी दामी यस्तो रहेछ यतातिर चाहिँ। म्याक्स दामी घरहरू यस्तो टाइपको। र होटेल पुरै यो आर्किटेक्टदेखि लिएर यहाँको डिजाइनहरू सब पुरानो डिजाइनकोहरू दामी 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 बवाल यार। सी the houses design, यो घरको डिजाइन बाल्कनी पनि कस्तो ट्याक्क मिलाएर बनाएको। हाइजेनिक हेर्नु न कस्तो क्लिन छ, सफा। यतातिर एउटा फोहोर पनि छैन। दामी है बवाल। कस्तो लाग्यो कमेन्ट गर्नु होला। पोखरा आउनु हो भने चाहिँ आउनु होला। सर टुरिस्टहरू खतरा खैरोहरू हुने रहेछ क्या यहाँ चाहिँ। काठमाडौँको ठमेल जस्तो, लेक साइड जस्तो फुलहरू घरमै रोपेको जस्तो। सही हो। We got चाइनिजहरू चिङचुङहरू चिङचुङहरू सँगै बसौँला क्यामेराले सेल्फी। गुड होटल साग हेराउनु। यो त के जस्तो छ त, यो त ऊ जस्तो छ त, के अरे त्यो चक्लेट हुन्छ नि, किन हाल्यो यो? बिहान बजार हुन्छ होला सायद। यही हो है अल ओभर बन्दीपुरको टुर। यता ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, you can see in my background पछाडिपट्टि कुन मन्दिर रहेछ फेरि। पागल हुने खालको यो घरहरू के। हाम्रो सम्पत्ति हाम्रो सम्पदा संरक्षण गरौँ। चितवनको क्लबले चाहिँ निर्माण गरेको रहेछ। हेलो दाइ, नमस्ते।
हजुर नमस्ते, welcome to Bandipur है तपाईँलाई।
हजुरको नाम दाइ?
मेरो नाम सुक्राम लामा।
हजुरको यहीँको हो?
हजुर म यहीँको हो। मेरो यहाँ सानो रेस्टुरेन्ट छ।
ए रेस्टुरेन्ट कुन चाहिँ दाइ?
हजुर एक्टिभ एन्ट हुने त्यही भएर हुन्छ।
ए ओके, त्यहाँ आइदिनु होला। हजुरको शुभ नाम के भन्नुभयो थियो?
सुक्राम लामा।
हवस् क्यामेरामा।
ल
यहाँ चाहिँ बस्ती के बसोबास चाहिँ के के को हो?
हाम्रो यो पुरै घरहरू चाहिँ नेवारी बस्ती हो, तर अहिले जनसङ्ख्या चाहिँ गुरुङहरू मगरहरू धेरै छ।
लामा? हजुर। ए हजुरको घर पनि यतै हो?
मेरो घर चाहिँ तल बेसी पर्छ।
बेसीबाटै। ओके, तपाईँकोमा आउँछौँ हामी।
ल हस् है त।
हस्, thank you. ल यहाँ चाहिँ जस यो आर्किटेक्ट चाहिँ सबै डिजाइन चाहिँ ऊ रहेछ के, नेवारको होइन चाहिँ, त्यही भएर त्यस्तो बवाल छ यार। सिक्नु पऱ्यो नेपालको पुरानो ओल्ड बजार। यिनीहरूलाई चाहिँ जस्ताको त्यस्तै राख्यो भने यो मेबी अझै 100-150 वर्षपछि चाहिँ केही भ्यालु हुन्छ होला यसको। सक्यो जस्तो लाग्यो है अब चाहिँ बन्दीपुर बजार चाहिँ। यो घर आमा सही दामी लाग्यो यार। राइट, यताबाट साइड कता जाने? स्मृति पार्क हो कि के हो समथिङ जे छ। टिकटक बनाइदिनु न दाइको। अहिले जाने बेला उ त्यहाँ परतिर मेन भ्यू पोइन्ट चाहिँ उता हो जस्तो लाग्यो क्या। यता माथि पनि जाने ठाउँ छ कि? अङ्कल सुन्नु न, अब घुम्नको लागि हामी यताबाट आएको, कता कता छ अब?
हजुर, अब घुम्नको लागि तपाईँहरू कता जानुहुन्छ? यता जानुहुन्छ कि यता जानुहुन्छ कि यता माथि जानुहुन्छ कि यता केबुल कार माथि?
यता गयो भने के छ? ए केबल कार। अनि यता
यता चाहिँ अब यता चाहिँ गुम्बा छ अब होइन।
गुम्बा छ, अनि यता बजार।
हजुर, यता चाहिँ बजार चाहिँ खासै बजार छैन। यता चाहिँ तिनधारे भन्ने पाँचवटा धाराहरू छ, अनि पुरानो महादेवको मन्दिरहरू छ, पिकनिक स्पोटहरू यता छ।
ए हजुरको शुभ नाम?
मेरो बिसन गुरुङ।
ए के धन्यवाद है। हामी कता जाऊँ अब?
यता गयो भने चाहिँ टुडे खेल छ, अब यतातिर होटलहरू छ होइन, टुडे खेल छ, खेल मैदान छ त्यहाँ चाहिँ।
कता सजेस्ट गर्नुहुन्छ? एक ठाउँ भनिदिनु न, हामी त्यतै जान्छौँ।
हजुर, मेरो विचारमा तपाईँहरू दिनैभरि घुम्ने हो?
कता सजेस्ट गर्नु? जस 1-2 घन्टा, 1-2 घन्टा।
कतिको टाइम छ तपाईँहरूको? त्यसो भए तपाईँहरू यताबाट जानु होला, यता जानुहोस्, 10 मिनट जति गएपछि त्यो धारासारा हेर्नु होला।
हजुर।
यहाँबाट धुले रोड छ माथि होइन, त्यो धुले रोड रोडै माथि माथि आउनु, यता केबुल कार हुँदै यता टुडी खेल यता निस्किनु, रोडमा निस्किनु, माथिको रोडको बाटो आउनु है, त्यहाँ माथि गुम्बा पनि छ।
ए त्यसरी यसरी घुमेर आउने। हस्, thank you. यताबाट जाऊँ। ल हस्, thank you uncle, अहिले भेटौँ ल। मैले बुझिसकेँ, यताबाट गएर चाहिँ यसो गएर राउन्ड हानेर आउने अरे। राउन्ड हानेर आएपछि चाहिँ माथि पुगिन्छ अरे। You can see the here. के के हो यो? यो दामी यार, भ्याइन भएछ हौ चाइनिजहरूलाई फोटो खिच्न। जाम आउनु। फुल बन्दीपुरको टुर हाने। यो भिडियो चाहिँ नन कट हो, ऱ्यान्डम भिडियो आउँछ टक्क लगाएर। अनि अहिले फर्किने बेला चाहिँ सिनेमेटिकहरू स्याट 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 एउटा खिचिदिन्छु, त्यो हालिदिन्छु। अब यताबाट चाहिँ तिन धारे धारा छ अरे, त्यहाँनिर जान्छौँ हामी। मेन एट्र्याक्सन पोइन्ट चाहिँ पछाडिको नै हो जस्तो लाग्यो, किनभने यहाँ पनि छ। You can see here, त्यो ढुङ्गालाई नै कस्तो दामी बनाएको होइन, बबालकै बार्दरले पनि काठकै होइन, सही है। अहिले नयाँ यहाँ चाहिँ फेरि नयाँ बन्ने संरचनाहरू पनि त्यस्तै मात्रै हुँदो रहेछ। यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर फेरि नयाँ बनिरहेछ, तर नयाँ पनि पुरानै टाइपले चाहिँ स्ट्रक्चर रेडी भइरहेछ कि। यो अहिले नयाँ कङ्क्रिट भवनहरू बनाउन दिइरहेको छ जस्तो लागेको छ। त्यो चाहिँ बेस्ट पोइन्ट है, बन्दीपुरको विशेषता नै यही हो नि त। सो यसलाई चाहिँ सदाबहार यस्तै राख्यो भने चाहिँ दामी हुन्छ। Now we are in Tindhara आइपुग्न लाग्यौँ। तिनधारामा के के छ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर एउटा गुम्बा छ। गुम्बा अर्को इम्पोर्टेन्ट कुरा यही स्ट्रक्चर नै हेरौँ न। तल काठ राखेको छ, सायद यो बस्ने ठाउँ प्रतीक्षालय हो कि हो, ढुङ्गाले छाएको छ। सी कस्तो दामी बनाएको। कि म कहीँ छ भने बुझ्छु। तिनधारा यो रहेछ, यहाँनिर लेखेको रहेछ तिनधारा। सुट बालेर यहाँ पिपल बोटमा चाहिँ आगो बाल्नु साइड साथी। तिनधारा बिन्देवासिनी फोहोर चाहिँ रहेछ अहिले। दास यो दामी क्या, can see here. कस्तो खतरा पुल हो कि।
तपाईँहरू पनि खन्न लाग्यो होला। कता पानीको कहाँ? हाम्रो तलको 11 गते हो, तपाईँहरूको 12 गते होला सायद। कहाँ पानी खन्न जाने? खन्न के पानीको?
दिदी यही हो तिनधारा?
यही हो कान्छा।
ए के हो खास यो विशेषता?
खै
तपाईँहरू चाहिँ लुगा धुने आउने, खाने पानी पनि हो यो?
आउने त्यतिमा त आउने त।
खाना पनि मिल्छ यहाँ? अनि पूजापाठ केही हुन्छ
खाना सबै पूजापाठ गर्ने मन्दिर उता माथि।
यो? ए
शिवाजी पार्वती के के छ उता माथि।
यता तपाईँहरूले गर्नु हुँदैन? तपाईँहरूले गर्नु हुँदैन?
ए हाम्रो आमाहरू गर्नु आउँछ, हामी त गर्दैन।
तपाईँहरू चाहिँ गर्नुहुन्न?
आउँछ के के जात हो कुनि।
तिन धारा भनेको त यहाँ कतिवटा धारा रहेछ भनेपछि एउटा धारा, दुईवटा धारा, तिनवटा, चारवटा, पाँचवटा धारा रहेछ कि छन चाहिँ। तर यो पनि पुरै ट्रेडिसनल टाइपले। पानी चाहिँ मिठो छ। के नाम दिदी हजुरको?
मेरो किन भन्नु पर्यो र?
हजुर ए भन्नु परेन? ल ल नभन्नुहोस्। मगर हो?
गुरुङ गुरुङ
गुरुङ हो? बन्दीपुरमा खास चाहिँ के गुरुङ अनि नेवार
गुरुङ मगर नेवार बाहुन सबै त
हो र? हामी मगर हो नि।
हो।
हजुर। अब हामी यहाँबाट कता जाऊँ? यताबाट जाऊँ?
त्यता त गाउँ जाने बाटो खान्छ।
कताबाट जाऊँ हामी?
कताबाट आएको?
यताबाट।
यता जाने, यतालाई त धुलो छ।
यता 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 माथि कता त्यो?
माथि गुम्बा आउँछ, अनि त्यो केबुल कार जाने कता कता हो कि मलाई नि भन्न आउँदैन। भनिदेऊ कता कता पुग्छ भनेर भनिदेऊ त।
कता कता जान मिल्छ सिस्टर
कता कता पुग्छ भनेर।
भन्नु न।
यता गुम्बाका माथि उहाँ खानीमाई डाँडा त्यतै त्यतै जाने ठाउँ।
हजुर थानीमै जान भनेको उता त्यो बजारभन्दा माथि, बजार कटेर जानु पऱ्यो होइन?
बजारभन्दा पारी छ के। हजुर।
त्यहाँ त नजाऊँ होला। हामी चाहिँ यहाँबाट त्यो गुम्बा चाहिँ गएर गुम्बाबाट त्यहाँ बजार झर्नु मिल्छ होइन?
गुम्बाबाट तल माथि गढी छ खाने ठाउँ, मिठो मिठो खाने चिज पाउँछ त्यहाँ गढीमा।
कहाँ दिदी? गढीमा भने कता?
त्यही गुम्बाबाट सिधा छ के।
ए ओके ल ल।
ए मलाई एउटा भिडियो।
अब हामी खानासाना खायौँ। खाना खाएर अब बन्दीपुरबाट यसलाई छोडेर हामी जान लाग्छौँ घरतिर। अब चाहिँ यहाँको यो गाउँभित्रको चाहिँ हल्का सिनेमेटिक सर्टहरू र ड्रोन सर्टमा इन्जोय गर्नु। 1 2 3 गो। त्यो माथि डाँडा गएर चाहिँ हामी कोची माउन्टेन होम विथ त्रेगेज रेस्टुरेन्ट के हो यो
लेमनको कति मिस्टेक भएछ? बिहान 1000 1020।
खाना खान लाग्छौँ। यहाँ खाना खाएर निस्किन्छौँ हामी। यहाँनिर छ दाल, मटन, तरकारी हो, अचार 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 अचार, पापड, भात रहेछ।
360 हुँदो रहेछ है। घटाउनु
ल
8 रुपियाँ घटाउनु पर्ने।
कति बजी आइपुगेको थियौँ दाइ?
खै कति बजी आइपुग्यो?
कति बजी पुगेको थियौँ दाइ? भ्याक्सु दाइ,
खोइ त
हामी लगभग अहिले चाहिँ 2:15 भएको छ।
12 बजी, 11 बजे आएको थियौँ।
11 बजीतिर पुगेर हामी 2:15 बजीतिर बन्दीपुर मजाले घुमेर अब चाहिँ फर्किसक्यौँ।
आधा घन्टा बस्यो जाममा।
We are inside the car है। र हामी तल ओह्रालो झरिरहेको छ, त्यहाँबाट ड्रोन उडाउने भनेको पुलिसहरू छ। पारीबाट यस्तो खिच्ने ट्राई गर्छौँ, भयो भने भएन भने ठिकै छ, केही भएन। यस्तो ड्रोनबाट हेर्ने खालको चाहिँ छैन।
पुलिसहरू त्यहीँनिर बसिरहेको छ।
त्यो यतापट्टि बाहिर साइडमा हेर्दा पनि खासै त्यस्तो केही पनि छैन कि बन्दीपुर चाहिँ त्यो भित्र मात्रै त्यो झ्याल ढोकाहरू अनि त्यो वालहरूले गर्दाखेरि अनि त्यहाँको त्यो फुलहरू रोपेको भएर चाहिँ दामी देखेको रहेछ। अनि तल सफा छ, त्यो हिँड्ने गल्ली चाहिँ खुल्ला छ, ठुलो छ, गाडीहरू छैन। त्यो भएको भएर चाहिँ अलिक युनिक छ पुरानो बजार।
राम्रो छ, राम्रो छ।
त्यही हो। कस्तो लाग्यो दाइ?
एकदम राम्रो राम्रो रमाइलो।
दामी लाग्यो। कति वर्षपछि आउनुभयो दाइ?
म लगभग 27 वर्ष।
27 वर्षपछि आउँदाखेरि यस उहाँले चाहिँ बन्दीपुरलाई पहिलाको जस्तै देख्नुभयो। पहिला किनकि 27 वर्ष अगाडि यो बाटो पिच थियो अरे, अहिले पनि पिच छ। अहिले झन् अझ बरु अलिअलि बिग्रिएको छ। त्यतिखेरको पुरानो बजार। अनि भ्याक्सु दाइलाई
एकदम राम्रो लाग्यो, एकदम खतराकै बवाल। मलाई बन्दीपुर लास्ट मन पर्यो।
तपाईँले धेरै कुरा सिक्नुभयो होला सर।
यस्तो दामी रिनोभेट बनाएर यस्तो बवाल, पुरानो ठाउँहरूलाई पुरानो घरहरूलाई यस्तो राम्रोसँग रिनोभेट हानेर यस्तो बवाल बनाएर राखेको छ। आउनै पर्ने ठाउँ हो यो चाहिँ। यहाँदेखि धेरै कुरा सिकेर गइन्छ आफ्नो गाउँठाउँलाई गराउन बढाउन।
ल
त्यही हो।
त्यही हो, अल गुड। अब त्यहाँ खाना बस्नको लागि रिसोर्टहरू पनि राम्रै रहेछन्।
फेरि यहाँबाट लाने कि के?
ऊ परबाट गरौँ ल, पर
यस्तो गर्नुपर्छ दिप्छ यहीँदेखि खान, तर ऊ उता त्यो टावर छ नि, ऊ त्यो साइडबाट ल्याउने हो।
त्यो साइडबाट हामी होला। अनि
तर त्यहीँनिर पुलिसहरूसँग सोधेर त्यहीँदेखि उडा भएपछि राम्रो हुन्थ्यो क्या।
ए झ्याउ हुन्छ कि त्यो कहाँ दिन्छ,
कि नउडाउने?
नउडाइ नि हुन्छ दाइ, नउडाउ।
बेकारमा के एकदम स्पेसलै होला छैन है
छैन, केही देखिन्न कि यहाँको वेदर पनि त्यही माथि यस्तो छ। अनि यहाँ आउँदाखेरि चाहिँ त्यहाँ अघि हामीले खाना खाएको ठाउँमा बुझ्दाखेरि त्यही 2500को प्याकेज छ अरे। प्याकेज भन्यो कि रुमको मात्रै भन्यो?
रुमको।
रुमको मात्रै त्यति हो, त्यति छ अरे। अब त्यही पर पर्सन 3000 3500को बजेट